नमस्ते सेवा, हजुर सबैलाई मेरो च्यानल फेरि पनि स्वागत छ। न्यू भिडियो न्यू डेको साथमा तपाईँहरूलाई फेरि पनि स्वागत गर्दछु। I hope तपाईँहरू त्यहाँ सन्चै हुनुहुन्छ होला, म पनि यहाँ सन्चै अनि सुविस्ता नै छु भन्नुपर्छ साथीहरू। अनि अहिले चाहिँ म बेलुकाबाट भिडियो स्टार्ट गर्दैछु। आज चाहिँ साँझबाट के के गर्छु है त, बेलुकाको काम चाहिँ के के, मेरो छोरालाई ऊ त्यहाँ माथि राखेको कराउँदैछ। बेलुका चाहिँ मेरो के के काम हुन्छ आज म तपाईँहरूलाई देखाउँछु है त। अहिले चाहिँ ठ्याक्कै 4 बज्यो होला, 5 बज्यो होला। म मेरो 4 बजी 5 बजीको काम चाहिँ के के हुन्छ है त। सुरुमा चाहिँ यहाँ लाएर के भन्छ कुखुरा थुन्ने, किनभने यिनीहरू आज बेसकन कराइरहेछ। म यतिखेर अरू बेला चाहिँ दाना दिइसक्छु, तर आज चाहिँ म भिडियो बनाउनु पर्ला भनेर अलिक ढिलो दिएको। अनि म तपाईँलाई अब चाहिँ भन्छु है त। यो कार्टुनमा लगाइसकेँ कुखुरालाई, यहाँबाट अलिक छेकौँ। यो चाहिँ अहिले सानो छ, अहिले सानो छ र यही कार्टुनमा अट्छ। अब ठुलो भएपछि यता ठुलो खोरमा सिफ्ट गर्नुपर्छ। अहिले चाहिँ सानो छ अनि के भन्छ छिटो रोगले भेट्छ क्या अहिले चाहिँ, अनि चिसोले छिटो भेट्छ। अनि अहिले चाहिँ यहीँ राख्नुपर्छ। अब अलिक ठुल्ठुलो भएपछि चाहिँ खोरमा राख्नुपर्छ। यहाँ ठुल्ठुलोको यो खोरको यो ठुल्ठुलो कुखुराहरू पनि त खाइसक्नु पऱ्यो नि पहिला, अनि खाइसकेपछि मात्रै के भन्छ त्यो सानोहरूलाई यहाँ सिफ्ट गर्नुपर्छ। अब चाहिँ अर्को मेरो काम भने चाहिँ फुलमा पानी हाल्ने हो, त्यो चाहिँ एकछिनमा हाल्छु। पहिला चाहिँ म दाना दिन्छु। यहाँ ड्रमहरू दाना ल्याउने ड्रमहरू पनि अघि धोइसकेँ। हेर्नुहोस्, पहिला यहाँ भुस लगाइदिने सुँगुरलाई पहिला चाहिँ, बेलुका भएपछि सुँगुरलाई भुस पनि हालिदिनुपर्छ नि त, पाठाहरूलाई, सासानो पाठाहरूलाई, माउ पाठालाई। भुस लगाइदिइसकेँ थोरै। अब चाहिँ अर्को चाहिँ के भन्छ यसको डुर साफ गर्ने, किनभने दाना हाल्ने बेलामा चाहिँ डुर साफ गर्नुपर्छ नि त। अनि आज चाहिँ मैले यो टक्लेको चाहिँ डुर साफ गर्नु चाहिँ यसरी गरेर यता फ्यालिदिन्छु। घरि चाहिँ स्वाट्टै खाइहाल्छ सुँगुरले, घरि चाहिँ यति राखेको हुन्छ, बल्ल बल्ल निकाल्छ कि अलिअलि चाहिँ राख्नुपर्छ, सबै यसले निक्लिँदैन नि त। दाना दिनु आँट्नु पर्छ, यति कराउँछ नि यो सुँगुर, यति कराउँछ, दिमागै कानै खान्छ। यसपालि चाहिँ मैले चाहिँ पाठाहरू बेच्ने विचार छ है साथीहरू। यसपालि चाहिँ मैले मेरो सुँगुरको पाठाहरू बेच्दैछु। यसपालिको चाहिँ नै घरमा आधी राख्ने आधी चाहिँ बेच्ने, किनभने चाहिँ यसपालि आफ्नै आफन्तलाई नै बेच्ने उहाँहरूले माग्नु भएको छ। अनि यसपालि चाहिँ अब 10वटा छ, 5वटा बेच्ने, 5वटा घरमा राख्ने सोचमा छौँ हामी चाहिँ। यसपालि चाहिँ सुँगुर बेच्ने कहिले बेचेको छैन नि त पाठाहरू, अनि यसपालि चाहिँ 5वटा बेच्ने अनि 5वटा चाहिँ घरमै राख्ने सोचमा छ हाम्रो चाहिँ। के हुन्छ हेरौँ अब है, किनभने पाठा बेच्यो भने फेरि हाम्रो घर सुँगुर पनि हुँदैन नि त। तर यसपालि चाहिँ अब आफ्नै भाइले, मेरो भाइले मागिरहेछ पाठवटा 5वटा भए पनि दिन्न सुँगुर भनेर। अब बाहिरबाट ल्यायो भने चाहिँ अहिले अब रोगको धमाधम छ नि त, त्यसैले अब भित्रैबाट दिनु पर्ला भनेर यही 5वटा दिने विचार गरिरहेको छौँ। अब के हुन्छ हेर्दै गरौँ। अब चाहिँ धेरै गफ भयो, अब दाना हाल्नु जानुपर्छ। दाना हेर्नु यहाँ अघि नै मैले पकाइराखेको दाना भेनाको त्यहाँ पानी उम्लिराखेको छ। अब यसलाई चाहिँ टक्लक्कै हाफ गर्नुपर्छ, आधी यता खनाएर आधी बिहानको लागि राख्नुपर्छ, अहिलेको लागि आधी खनाउनुपर्छ ल। अनि त्यही हो, पहिला अब फेरि त्यो के भन्छ डुर साफ गर्नु पऱ्यो। माथि माउको त अघि गरेँ, भेनाको चाहिँ यो चाहिँ स्कुलबाट दाना चाहिँ यस्तो लछर पछर आउँछ है हाम्रो चाहिँ। यो अब के भन्छ दिनकै आउँछ नि त, अनि दिनकै यति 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 भारी भारी आउँछ। अनि अलिअलि अब जे होस् अब दिनकै सफा गर्नु त सकिँदैन नि त, त्यसैले यो चाहिँ छरपष्टै छ हाम्रो चाहिँ दानाहरू।
मेरो उठाउने झाडु र उता यहाँ पो छ त, अँधेरो भइसक्यो। सबै खोरहरू भत्किएको छ है साथीहरू हाम्रो चाहिँ। फेरि एकचोटि मजाले रिप्लाई गर्ने बेला भएको छ। खोरहरू इस्योहरू ल्याचक ल्याचक भएको छ। उ त्यहाँको प्वाल यत्रो भएको छ, त्यो कहिले थुन्छ मेरो बुढाले थाहा छैन है। चाहिँ पानी फ्यालेर दिनुपर्छ है। यत्तिकै दियो भने चाहिँ सुँगुरहरू घट्ने सम्भावना हुन्छ, किच्रिन्छ। किनभने यो दाना उनीहरूको यो नखाइसकेको यो फोहोर हुन्छ, आची हुन्छ, उनीहरूले आची टेकेर यहीँ टेक्छ। त्यसैले यो चाहिँ फ्याल्नुपर्छ साथीहरू, यसमै चाहिँ नदिनुहोस्। राम्रो थियो भने, अब राम्रै दाना थियो भने यसलाई ड्रममा निकालेर एकचोटि पकाएर अर्को अर्को दिनेसँग घोलेर दिनुहोस् है। अब कुनै बेला राम्रै नखाँदा खाएको हुँदैन के दाना, त्यसो गर्दा हुन्छ। तर यो यत्तिकै चाहिँ नदिनुहोस्, धेरै फोहोर हुन्छ कि यसमा। सुँगुरको पालेर उँभो लागिन्छ, विदेश गएर उँभो लागिँदैन भन्नु होला नि, के गर्नु र अब है। अब चाहिँ दाना हाल्छु म, बेलुका भइसक्यो, के के काम छ साथीहरू। दाना हालेपछि गएर फुलमा पानी हाल्ने, फुलमा पानी हालेपछि गएर धन्दा धुने, दिउँसोको धन्दा म त कहिले धुँदिनँ, मेरो दिउँसोको धन्दा यतिखेर बेलुका धुन्छु है। अनि बिहानको पनि, ए बेलुकाको पनि बिहान मात्रै धुन्छु। साह्रै नराम्रो खराब बानी मेरो चाहिँ। यिनीहरूको चाहिँ डुर्समा प्वाल छ र यिनीहरूको चाहिँ सोर्नु पर्दैन। त्यही अलिअलि आची छ हेर्नुहोस्, त्यत्तिकैमा दिन्छु म आज यिनीहरूलाई, रिस उठ्ने। यो दाना यतापट्टि खनाउनुपर्छ। यो चाहिँ के के मिसाउँछ तपाईँहरूलाई थाहै होला नि, पपया, भात, त्यस्तै त्यस्तै मिसाएर दिनुपर्छ। चिप्लो छ, चिल्लो छ नि, यो चाहिँ कत्ला हो है, यो चाहिँ माछाको हड्डी खुड्डी भनौँ न। जति चिप्लो खायो सुँगुरहरू त्यति राम्रो हुन्छ है साथीहरू। कुखुराको मासु पनि छ है, कुखुराको। अब चाहिँ म यसमा पानीहरू घोल्छु, घोलेर तपाईँहरूलाई एकताल देखाउँछु ल, दिएको मात्रै। अब दाना हालिसकेँ हेर्नुहोस्, यी खाँदैछ मजाले। रात पनि परिसक्यो, त्यसैले धुम्ला धुम्ला देख्दैछ। यिनीहरूले पनि खाँदैछ। अहिले चाहिँ मेरो सुँगुरहरूलाई चाहिँ दाना मजाले पुगेर निकै फर्केको छ है। पहिला कस्तो थियो र अहिले कस्तो छ। पहिला चाहिँ दाना खान नपाएर किच्रेको थियो भने अहिले चाहिँ मजाले पुटुक पुटुक जे होस् अलिअलि बढेको जस्तो मलाई चाहिँ लाग्छ। तपाईँहरू हेरिराख्नेलाई कस्तो लाग्छ है। यतापट्टि पनि खाँदैछ। यो सुँगुर चाहिँ हेर्दा पनि हाँस उठ्दो कि। त्यही हो साथीहरू, अब दानासाना हालिसकेँ, अब चाहिँ म फेरि अर्को कामतिर लाग्नुपर्ने हुन्छ। यता माउलाई पनि, मेरो सुँगुर पनि, यता माउ पाठाले त खानु थालिसक्यो, एक महिना नपुगी। पाठा पनि बेच्ने बेला भइसकेछ साथीहरू। दाना टिप्न थालिसक्यो, गुस्सो सालिदिइसक्यो। यता त अलिक हिलो छ। यो एउटा माउले कति साह्रो हिलो बनाएको। अब चाहिँ फुलमा पानी हाल्ने बेला भयो। फुलहरू पनि के एकदमै के मलाई नजाने हो कि के हो, फुलहरू यो मर्ला जस्तो भइसक्यो सबै सेन्जेरे फुल। यो माटो नराम्रो भएको हो कि मैले फुल रोप्नु नजाने हो कि के हो के हो, रोप्नु रहर मात्रै भएर पनि नहुने के, सबै जान्नुपर्ने। पानी हालिदिउँ अब।
फेरि एक ठाउँ मात्रै छ त, चारपट्टि छ। यो चाहिँ अस्ति रोपेको फुलहरू चाहिँ यहाँ छ। चिसै छ जस्तो छ, त्यो पनि हालिदिउँ। अहिले त फुलिरहेछ हेर्नु। ल। सबै हालिसकेँ। कुखुराहरूलाई पनि पानी दिउँ। दाना चाहिँ खाइसक्यो, पानी खाओस् न। पानी कति मजाले खान्छ। अब आजलाई चाहिँ साथीहरू भिडियो यति नै। यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यत्तिकै बित्छ अब भात पनि पकाउने, त्योहरू त के देखाउनु तपाईँहरूलाई। रात पनि परिसक्छ। नेक्स्ट भिडियोमा फेरि भेटौँला साथीहरू। Bye bye.